हेलो गाइस, नमस्ते सेवा।
हेलो, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई राई फ्यामिली मुकबाङमा।
ढेँडोको कार्यक्रम।
आज चाहिँ हामीले कसै ढेँडो कसै खाना लिएको छौँ।
यहाँ दुईजना ढेँडो, हामी चाहिँ खाना।
तिमी राख्न सजिलो हुन्छ।
मकैको के को ढेँडो
खान।
नयाँ मकै
थम्बनेलको लागि ल खाइमै सेलाइसक्यो अघिदेखि यहाँ घामले टल्केर बाहिर खाइमै।
कमला सेलाइसकेको
हेर्नुहोस् है गाई चाहिँ भाइ
सबै पाकेको छ।
कम त नरम पकाएको थिएँ मैले। आमामा है सक्नु हेर न सक्नु कस्तो नरम भयो भने यो त्यो तैँले तँलाई फर्काउँदा पकाउँदै थिएँ अनि अहिलेसम्म कस्तो हुन्छ? आउनुपर्छ नि केटाकेटीलाई खाऊ अनि जाऊ भनेर आयो है। अघि त नि सानो छैन।
मन मान्ने मान्छ त केटाकेटी अगाडि बाटो नलागे आफ्नो बाटो लाग्नु नि। ऐसा बात है ल।
होइन सानो सानो हुँदा हुन्छ, ठुल्ठुलो छ नि त।
आज चाहिँ हाम्रो आमाको ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
यहाँ ढिँडोको केक काट्दैछ।
केक चाहिँ यहीँ छ है, cake आमाले
Cake
कस्तो साह्रो भइगएको छ, कस्तै नरम पकाएको थिइनँ हौ, आफै कस्तो मजा भइरहेको
उता उता
थियो।
सेलाइहाल्छ यो त।
लम्मै भयो नि, हातै मुखै च्यापच्याप हुन्छ। घरको अर्ग्यानिक लौकामा मिल्छ नि लौका होइन।
घरकै अर्ग्यानिक मकै पनि घरकै अर्ग्यानिक। उहिले उहिले पाहाडमा हुँदा मकै भात नखाने मान्छे यही अलि ढिँडो खानु परेको अरे। रहर अरे काठमाडौँ बसेपछि तेरीमा टोक्ने।
गाउँमा हुँदा सहरको रहर, सहरमा ढेँडो सिस्नोको रहर भन्दा थियो नि, के को भन्थ्यौ त्यही हो।
गाउँमा हुँदा जहिले मकै भात पकाउँदा रुन्थेँ, अनि मही चाहिने कि दुधै चाहिने, छिर्दैन थियो मकै भात त, कि मिसाएर पकाइदिन्थ्यो आमाले,
फेरि कस्तो मिठो हुन्छ मैसँग।
कि दुधै चाहिने मलाई।
कस्तो आधी टोकेको सबै भएछ। के
झोल छ है
त मिठो छ हौ। पानी
खै खानु।
देखो।
कुन कुन साइडबाट कमेन्ट गरिदियो भने हेर त्यो आइमाईले ढिँडो कति छ कति खान्छ भन्दै।
त्यस्तो त आइहाल्छ नि भन्नु कति मिठो हुन्छ।
त्यो त धेरै धेरै खाने कति हुन्छ। मैले त्यो चौचौमा को रहेछ यो केटा कि केटा भन्ने र किन केटा भने है।
उनीहरूको टिम हो क्या सल्लाह।
तिमीलाई केटा भनेको
सरकार भिडियोमा र दामी छ केटा हो के भन्नु।
आमाको भात भात
झोल ल्याइदिउँ।
खाना खानु
सब्जी चाहिँ भएको छ
ढिँडो सानो कस्तो
अलिक
छ त अहिले भित्र
अलिक खानु, तपाईँले खाना पनि खानु अनि
लिएर आउनु, सिमाने खान्छ होला।
उता अचारको हाल्नु नि भयो।
ढेँडो धेर भयो? धेर भयो? हालिदिनु। थोरै हालिदिनु न। अन्त
झोल थिएन।
खोल्दैन न।
छ।
खाना खानु न अहिले त।
खानालाई पनि पुग्छ।
यो त मकै मात्रै हो आमा।
नमिठो। चालेर पकाएको खस्रो भयो।
ढिलो दिन्छु।
भात खा नि त।
ढेँडोले बाक्लो बनाउँछ अरे क्या।
भात जस्तो भन्छ नि।
त्यसो मिलेन।
झोल ब्रेक चाहियो मलाई चाहिँ।
लिएर आउनु ल त्यसो।
दुध उम्लेको हेर है। उम्लेको एकछिन।
हल्का डेन्जर छ यसको।
भयो त भन्नु न हौ।
मिठो गरी खान्छु भनेको।
तल्केको होला नि, छैन, ठिकै हो।
यसो चपिन्छ नि, कस्तो मजाले
बस्ने आउनु।
हालिदिनु।
थोरै बाबा आमामा मासु किन हालेको?
मासु फेरि त।
यो मासु चाहिँ बाद भात छ भने।
म त कहाँ गएछ यहाँ हेर्छु, देख्दिनँ भन्छु, अघि लगिसकेको छ अचार।
मिठो भयो। मासु त खतरा भने ग्रेभी नै खतरा भयो। मजा आयो।
यो भयो।
अहिले ढेँडो त जिउँदैछ त नि।
यो मामरी दुधसँग खान लागेको क्या।
ए हो।
ए मुनिको मेरो एउटा कुखुरा छ त्यहाँ राखिदिएको
खाना खानु भएन नि तपाईँले, ढेँडो मात्र नि। तपाईँलाई ठिक्क हुन्छ क्या मकैको ढेँडो राम्रो भन्नाले हेल्दी भन्नु।
हेल्दी होइन, उसको रोगी हो।
मलाई चाहिँ यो ठिक छैन। रातो मासु। म त फेरि चाटेको चाटेको हुन्छ क्या, त्यतिकै बस्दैन।
बिरासिधा मागो आएको।
विदेशी त ऊ ढेँडो खाइसकेकै छैन। खानु न, कति छोटो हुन्छ, के गाउँमा हानिन्छ अनि भिड्दै छोटो हुन्छ। मजा आयो तर मिठो भयो। आमाको चाहिँ उहाँ दुध उम्लिसक्यो आत्तिँदै।
म त यो दुधसँग खाने हो नि त। यो ढिँडो मामरी चाहिँ इतना मामरी छ, इतना इतना भने ड्राइभर मसँग किन आएको रहेछ इतना।
ड्राइभर।
खाना ल्याइदिउँ, ल्याइदिन्छु क्या। यहाँ कस्तो बिहान छिन्छ खानाहरू यहीँ ल्याइदिन्छ, म एकछिन पक्रिनु भात लिएर आएको ल त पक्रिन्छ।
होइन, नखाने।
कसले खानु भन्दैछ। आमाको पनि दुध ल्याइदिन्छु है।
होइन।
अन्त झोल छ।
यो चुट्टा पाइँदैन यहाँ।
भयो, भयो।
त्यस्तो यहाँ नटेक है, कुखुराले मुसो।
मिठो भयो। ऐ ऐ हुँदा नि नि।
आमा।
ओ तपाईँलाई खोइ भात।
भन न अनि मलाई किन
हालिदिएर गएको।
खोइ भा।
नबोलेको।
लु ल्याइदेऊ।
म ढेँडो खान्छु, ढेँडो हालिदिनु त मलाई।
भातै ल्याउ न।
किन नभनेको?
के गर्दो रहेछ भनेको।
अहिले आउँछ भात मुसेको देख्दिनँ म।
एकचोटि मात्रै हालेछ।
मेरो ध्यान किन नभन्नुभएको छ तपाईँ त? यता यता हाल्दै भाउजूले भुलाउनु भयो नि त, तिमी पनि हाल के के भन्नुभयो। अनि फेरि हामीले खाना के के थप्नु थप्नु के भन्नु।
फेरि सुरु है। ल मुसेर।
त्यो माथिको अलिकति मात्रै।
उसले भन्छ दुध सुकेर।
दुधै सुकेर यति भएछ, त्यति नै हो। आधी लिटर दुध देखाइदिनु त आमा।
हो?
आधी लिटर।
होइन नि, अलिकति मात्रै हो।
अलिकति मात्रै भयो।
मिठो मिठो भएछ है।
अझै हाल्नु, लानु न अलि लानु भन्नु।
हड्डी छ क्या।
अन्त लानु भनेको त।
फेरि चेन्ज भयो है। ए होइन, ए अँ, यहाँ खाना छ, यहाँ ढेँडो खाँदैछ। म चाहिँ भात दिनुभयो, आमाले चाहिँ दुध हालेर खाँदै हुनुहुन्छ। मिठो भएछ। सुकेछ।
थपी थपी।
अब ऐस ऐस त हुनु होला।
अन्त नि। ल्याइदिउँ अलिकति खानु। म थोरै त्यो चम्ची हालिदिन्छु, उता हालिदिनु, म चम्ची दिनु।
Self service.
न्याक्क भयो।
खुर्सानी सिद्धै गयो।
खानु पनि थोरै खाएको है, न्याक्क पनि नहुने। भयो, ल भयो भयो।
म सुरुमै धेरै हालेको।
तपाईँ खाना खेल्नु। सरी, उयो मुनि हेर्नु तपाईँले खानु हो, यसरी हो खानुपर्ने।
आमालाई माइक
उता लगेर खान्छु, उता लगेर भन्नुहुन्छ नि।
कस्तो खाने विचार।
माइकै चाहिँदैन आमालाई, माइक चाहिँदैन, थर थर आइरहेको।
चाइनिजको बुहारी नै भइन्छ होला टिकटकमा।
यो चम्ची खान्छु भनेको कसले अघि?
सीमा।
खाने ल, अब चाहिँ नखानु। हात त चाट्नै पर्छ नि, मिठो हुन्छ नि त।
आइपुग्यो मेरो।
मिठो भयो। अब चाहिँ जेसुकै होस्। ल, के कस्तो भयो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यतिको तातै छ। तातै छ।
अझै धेरै माया गरिदिनु होला भन्दै हामी अब
हजुरहरूको माया देखिँदैछ।
यो खाने।
देखिँदैछ भन्दै अब त्यही त हो, बिदा हामी सबैजना
ठिक्क भएर त कस्तो भात थपेर हेर न।
तपाईँहरू सबैजना सबै हुनुहुन्छ होला होइन?
धेरै भयो।
सीमा दिदी धेरै दिनपछि आउनुभयो।
खुवाइ पनि देख्नुभयो होला, खानदानी ज्यानहरू पनि देख्नुभयो होला।
खानदानी ज्यान हो के देखेन हौ।
दिदी त देखेको छैन होला।
लुकेको छ।
ल।
भन्दै अब बिदा चाहन्छु। हस् त।
हस् त।
नमस्ते।
धन्यवाद।
धन्यवाद, बाई बाई, नमस्ते। खाएपछि मात्रै, अघि खाने बेला गरिनँ।
गर्नु।